छोराको अनुरोधमा मैले चाहिँ भिडियो बनाएको कि। लोकल गमला हेर्नु न, 30 रुपियाँ, 20 रुपियाँ गोटाको। के हो, के गरेको? भाँडा माझेको यही हो, छ त अझै दुईटा भाँडा। ढाक्नु हुँदैन नि त वा त्यहाँ। एकदमै खुसीको खबर छ। अब चाहिँ म आफ्नो काम सुरु गर्न गइरहेको छु।
Our hearts beat to the city streets. We began to feel the fire.
Hello guys, good morning, नमस्ते। This is Lila Gurung. सधैँ चाहिँ हजुरहरूलाई मेरो लिल जिआरजी भ्लगमा स्वागत छ। सो म चाहिँ यहाँ बिहान बिहानै आज सुरुवात मेरो यहाँबाट भइरहेको छ।
यहाँ हेर्नुहोस् त, यस्तो हरियाली भइरहेको छ होइन, यस्तो घाँसहरू पनि पलाइरहेछ। सो यसलाई चाहिँ म गोड्न गइरहेको छु गाइस। यसरी यो वेस्ट घाँस हो कि, यहाँ चाहिँ पुरा लट्टेको सागहरू छ नि त, लट्टेको साग, मसिनो खालको टमाटरहरू फल्न आँटेको छ, फुल्दैछ होइन। यो चाहिँ मेरो लेमन हो, यो चाहिँ मेरो सुपारी हो। मेरो हस्बेन्डले अस्ति रोप्नु भएको होइन, बाख्राले यसलाई खाएर काम तमाम गर्दैछ।
अब चाहिँ म आफ्नो काम सुरु गर्न गइरहेको छु।
साग गोड्दै यो घाँसहरू निकाल्दै साग पनि टिप्ने छु, यो लट्टेको साग होइन।
म चाहिँ आज शनिबारको दिन होइन, त्यो भएर चाहिँ छोरालाई स्कुल पनि पठाउनु परेन। छोराको पनि स्कुल छुट्टी भएको कारणले चाहिँ बिहान उठेर फटाफट आज चाहिँ छिटो छिटो काम गरेर यसो बाहिर हेरेको, अचानक मलाई चाहिँ गार्डनमा काम गर्नु मन लाग्यो कि, त्यही भएर चाहिँ अनि घाँसहरू पनि पुरा उम्रिरहेको थियो अनि साग गोड्ने पनि बहाना भयो। सो म चाहिँ अनि त्यही भएर गार्डनतिर पसेको। आज चाहिँ मलाई यस्तो जोस जाँगर चलिरहेको छ नि काम गर्ने। अब म चाहिँ फटाफट साग टिपिहाल्छु है त। देख्नुभयो नि कस्तो मैले साग टिपेको छु भनेर। आज चाहिँ घन्टोकै काम मिन्टोमै भने जस्तै मैले चाहिँ पुरा भिडियोलाई चाहिँ टाइम ल्याप्समा लगाएर बनाएको थिएँ। सो म चाहिँ यहाँनिर साग टिपिसकेको छु अनि हल्का फुल्का गोडमेल पनि भयो होइन। यस्तो छ गोडमेल गर्ने तरिका चाहिँ मेरो। यो चाहिँ मैले धनियाँहरू पनि थियो होइन, धनियाँ पनि छाटेको छु। यो चाहिँ बेथुको साग चाहिँ एउटा बेथुको साग छ, यसबाट अब यति धेरै हुन्छ नि यहाँ। मरे मरे बाबा, यहाँ राखेर यो धनियाँहरूलाई पनि यसरी टुप्पा छाटिदिन्छु कि। ल गाइस, देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ छ होइन, धनियाँ हो यो चाहिँ। यो चाहिँ एउटा बेथु हो। यो पुरा अब यो लट्टेको साग देख्दा त यति धेरै देखेको छ, भरे पकाउँदा चाहिँ कम्ती हुन्छ होइन। यो पनि म बाँडेर दिदीहरूलाई पनि अलिअलि दिन्छु। ल गाइस, यहाँ चाहिँ म चाहिँ अब यो गोडमेलहरू भइसक्यो होइन, बिचबिचको चाहिँ छाँटी पनि दिएँ। अब यहाँनिर पानी लगाउनु छ गाइस। पुरा घाँसहरू थुप्रो उम्रेको छ। यो चाहिँ हेर्नु न टमाटर यहाँ फुल्दै पनि छ। यो चाहिँ मसिनो खालको अमिलो खालको हो कि टमाटर, त्यो भएर म यति खास यसलाई स्याहार गरेको छुइनँ। अन्त कहिलेकाहीँ खानु त मजा आउँछ, यो खालको तिखर हुन्छ नि त। यो चाहिँ के होला हेर्नु, यहाँ चुच्चे करेला जस्तो लागिरहेछ होइन। यतापट्टि चाहिँ मेरो यो फुल पनि फुल्न आँटेको छ है, यो देख्न सक्नुहुन्छ है। आजको मेरो बिहानीको सुरुवातको काम चाहिँ यस्तो भएको छ गाइज। अझै छ कामहरू त, अब नानीको युनिफर्महरू धुनु छ, कपडाहरू थुप्रो छ होइन। अब चाहिँ यति काम सक्यो बिहानको होइन, अब चाहिँ अरू कामतिर लाग्नुपर्छ। यहाँ म चाहिँ अब पानी हालिदिइहाल्छु ल। आई त्यो पनि निस्केन, यसको कलिलो कलिलो हाँगाहरू चुहाउनु पर्यो, कलिलो पो छ त। गाइस, आज चाहिँ एकदमै खुसीको खबर छ। के भन्दाखेरि चाहिँ आज 3 दिन बाद चाहिँ हामीले घाम देख्न पाइरहेको छौँ। देख्न सक्नुहुन्छ यहाँनिर ओ माथि कता हो, यहाँनिर घाम हल्का देखिँदैछ होइन, 9 बजेको बाद हो त्यो पनि। अनि अब आज चाहिँ अब छुट्टीको दिन होइन, नानीहरूको युनिफर्महरू धुनु पर्यो, सुकाउनु पर्यो, फेरि सुक्दैन भनेर पनि होला आज चाहिँ घाम झुल्केको छ। सो अनि म चाहिँ अब कपडाहरू फटाफट यही खुसीमा धोइहाल्छु। अनि मेरो किनेमा पनि हिजो मैले देखाएको थिएँ हजुरहरूलाई होइन, त्यो किनेमा पनि आज म फर्मेन्टेसनको लागि रेडी गर्नेछु।
गाइज, आज कस्तो राम्रो मौसम भइरहेको छ होइन, घाम ताप्ने खालको। सो म चाहिँ यहाँ छोराको युनिफर्म, वाइटवाला युनिफर्म मात्रै हातले धुलाएर चाहिँ हल्का निर लगाएर सुकाइसकेको छु। आधा कपडा चाहिँ मेसिनले धुलाउँदैछ। सो यहाँनिर हेर्नुहोस्, मेरो चाहिँ भटमास पनि सिटी लगाइसकेको छु मैले। अब यो पाकिसकेको छ होइन, यसलाई चाहिँ अब म व्यवस्था गर्दैछु किनेमा फर्मेन्टेसनको लागि। पहिला पहिला हामीले चाहिँ सिन्की गुन्द्रुकहरू हाल्दा चाहिँ यस्तै माटोमा यस्तै खाल्डो बनाएर हाल्थ्यौँ होइन, परालहरू लगाएर। अब यसलाई चाहिँ म लगाइदिन्छु त्यो रेडी गरेको भाँडामा। अब यो लगाइदिँदैछु है। गाइज, मेरो किनेमावाला भिडियो हेर्नको लागि चाहिँ मैले किनेमावाला रेसिपीको भिडियो पनि अपलोड गरिसकेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ हजुरहरूले। अब म चाहिँ यसलाई यसको ढक्कन लगाउन गइरहेको छु गाइज। पहिला चाहिँ म यो न्युज पेपर दिन्छु, पेपर होइन, अनि यसले चाहिँ टक्कसँगले यसको ढक्कन चाहिँ यो पछाडि यस्तो छ नि त, त्यो भएर यसले अलिक थिच्छ, अलिक भारी हुन्छ भनेर यसलाई चाहिँ उल्टा गरेर लगाइदिएको छु। यसको माथि चाहिँ म केही भारी चिज राखिदिन्छु होइन।
म चाहिँ किनेमालाई माथि छतमा राखेँ अनि त्यसपछि चाहिँ अलिक थाकेको थिएँ अनि एकछिन रेस्ट गर्छु भनेर घाममा चाहिँ छतमाथि गएर बसिरहेको थिएँ। अनि छोरालाई चाहिँ लन्च बनाऊ है छोरा, आज तिमी फ्राई राइस बनाऊ भनेको। उसले चाहिँ पुरा त्यहाँ फ्राई राइस बनाउँदैछ मसँग माथि, म चाहिँ माथि, छोरा चाहिँ तल होइन। भिडियो कलमा बात गर्दै गर्दै हल्का गाइडलाइन पनि दिइरहेको छु नि त मैले माथि भिडियो कलबाट पनि उसलाई यो हाल त्यो हाल भनेर त्यही गर्दैछ उसले चाहिँ।
माथि छतबाट होइन छोराले पकाएको हेर्दै थिएँ भिडियो कलमा, पुरा थाक्यो नि त बिहानदेखि काम गरेर। छोरालाई भात भुटाइ भनेको त हेर्नु न यहाँ किचनको हालत यस्तो छ लथालिङ्ग। यहाँ हेर्नु, यहाँ यस्तो गरिदिन्छ कहाँ हुन्छ नि। यहाँ हेर्नु नि हालत, बाबा एक बार त यी डढाएर हेर्नु नि यहाँ फ्यालेछ पनि यसरी पुरै तेल धेरै खर्याएछ अनि पुरै मटरहरू प्याजहरू डढाएर कालै बनाएर निकालेर फ्यालेछ। बिजोग छ के गर्नु र। यसो कहिलेकाहीँ यसरी नै थाकेको बेलामा एउटा हेल्प हुन्छ भनेर चाहिँ सिकाइरहेको कि छोरालाई। अब अलिअलि फोहोर मैला त गरिहाल्छ सुरु सुरुमा होइन सिक्दाखेरि, यसो फेरि पनि खाइन्छ मजाले, जस्तो सुकै बनाए पनि खानु पऱ्यो नि अब भोक लागेपछि त होइन। ल गाइज, मैले चाहिँ मेरो किनेमालाई होइन यहाँनिर ढुङ्गामा राखेको थिएँ, अघि नै ल्याएर राखिसकेको थिएँ। अनि यहाँ चाहिँ म ओछ्यान लाएर सुतेको खानासाना खाएर। अनि यो चाहिँ मैले लोकल गमला हेर्नु न, 30 रुपियाँ 20 रुपियाँ गोटाको लिएको के। यो फुलहरूलाई सानो भयो नि त गमला, अनि यो गमलामा लगाइदिन्छु भनेर यसमा चाहिँ अब पुरा यहाँनिर राखिदिन्छु। ऊ त्यस्तो सेतो खालको ल्याउनु भनेको थिएँ, त्यो पनि सस्तै छ, 40 रुपियाँ मात्रै हो, यो चाहिँ 20 रुपियाँ होइन। ए घरमै आएकोलाई को जान्छ भनेर मैले चाहिँ यो लिएको, यो फुलहरूको लागि है गाइस। अनि तल चाहिँ आम्मामामा मेरो छोराले आज बिहानदेखिको घरि फ्राई राइस बनाउँछु भन्छ, घरि के गर्छु भन्छ, के पकाउँदैछ, लुङ लुङ तेल वेस्ट गरिरहेको जस्तो लागिरहेछ। म हेर्न जाँदैछु तल के के गर्दैछ। आलु फ्रेन्च फ्राई बनाउँछु भन्दै थियो, पुरा किचन त डुङडुङ बनाइरहेछ त। के हो, के गरेको? आम्मामामा बिगार त गरेछ खोइ, स्क्रु नै निकाल्दैछ भयो त। के गरेको? आम्मामामा यो त प्रोसेस बहुत लम्बा थियो त बाबु यार, यो चिम्नी त खोल्नुपर्छ। माथि बुङ बुङ सेन्ट आइरहेछ यो डढेको।
डढेको? कहाँ डढ्यो?
तँलाई त म त तिमीले त उयसमा बनाउनु सोचेको होला, माइक्रोवेभमा यहाँ ओभनमा भनेको त। छोरा त यता पो रहेछ, ग्यासको वेस्ट गरिरहेको रहेछ मान्छेले त। यत्रो तेल भएर त तेल वेस्ट, ग्यास वेस्ट।
थोरै मात्रै तेल
थोरै मात्र, यो थोरै मात्र हो, यो पुरा तेलै तेल। अब यो बिना ओइलको पनि हुन्थ्यो नि त माइक्रोवेभमा यार। टक्कसँगले नुन हाल्यो। यो मान्छेले आज के के गर्दैछ कि छुट्टीको दिन पढ्नु सर्नु छैन। भाँडा माझेको यही हो, छ त अझै दुईवटा भाँडा।
त्यो अरे मलाई सबै भाँडा माझ्छ उसको बाद म उता गएको त हेरेको एउटा प्लेट
आफूले खाएको चाहिँ नउठाइकन आएछ अनि दुईवटा प्लेटमा। यसलाई हिट ग्यासमा गर्नु हुँदैन, फेरि रातो कालो हुन्छ। सानो गरेर पुरै सानो सिममा पकाउने हो आरामले। यस्तो सिम भनेको यो भनेको हो, यो फुल सिम यस्तो सानो यो ग्यासमा पकाउने। भएन भएन, ढाक्नु हुँदैन नि त वाते,
बनाउनु न।
डाक्नु हुँदैन नि त वाते।
यसलाई ढाकेर पकाउने होइन कि प्लत्तै हुन्छ। आरामले माथि छतमा सुत्नु नि पाइँदैन भाइ, यहाँ मुनिबाट डढेको सेन्टहरू आएर म चाहिँ ला के बिगार गरेछ भनेर हतार हतार आएको।
भिडियो किन बनाउनु?
कहिले म बनाउँछु खै
भिडियो किन बनाउनु?
के गर्दैछ भने प्रुफ देखाउनु परेन पापालाई भरे। ल यहाँनिर छोराले चाहिँ यसको लिड यो तोडेको रहेछ, अब यसलाई बनाउनु पर्यो। यहाँ छोराले के लिएर आएको? आमामामा रेडी पापड पनि। अरे भाइ साहब यसरी भुइँमा त नराख्नु यार, उयो ल्याउ न, कहाँ यसरी राखेको रे, दाग लाग्छ।
तेल बचेको थियो नि त्यो भएर।
ट्रे ल्याउ, ट्रे, अघिको नयाँ ट्रे।
तेल बचेको थियो, त्यो भएर ल्याएर।
बाफ्रे अब चाहिँ सुख पाइहाल्ला जस्तो छ है गाइस। यो के तरिका हो यहाँ छोराको यार, टाइम टु टाइम ल्याइरहेछ त खानेकुरा त यार, के हो यस्तो है छोरा यार, कडा आइरहेछ त यार, यस्तो के हो पारा पारा के हो यो यसरी। लगाइ चाहिँ यहाँ छोराले चाहिँ होइन उसको आफ्नो कामसाम सकेर यस्तो बनाइसकेको छ। चाखिहालौँ है, मेरो लागि चाहिँ चटनी मगाएको छु मैले। Not bad, not bad. यहाँ हेर्नु न, यहाँ ओछ्यानमै आउनु थाल्यो भने। अहिले चाहिँ मैले भिडियो किन बनाएको भने नि, ठिक्कै आउँदाखेरि बाहिरबाट आउँदै आउँदै मामु ढोका, ए मामु भिडियो अन गर्नु न भनेर मैले चाहिँ भिडियो गरेको कि छोराले चाहिँ यस्तो ल्याउँदो रहेछ नि त, मलाई सरप्राइज दिएको अरे कि। छोराको अनुरोधमा मैले चाहिँ भिडियो बनाएको कि। छोराको चाहिँ केचप छ, आफै पकाउने आफै खाने हेर्नु नि, हो आफैले पकाएको आफैलाई मजा आयो। म पनि खान्छु ल।
र गाइज आजको मेरो दिनभरिको भिडियो चाहिँ यस्तै भयो होइन। छोराले चाहिँ पोट्याटोको चाहिँ होइन फ्रेन्च फ्राई बनाएर चाहिँ खुवायो मलाई चाहिँ, अनि फ्राइड राइस पनि बनाएर खुवायो। सो एकदमै मिठो भयो। हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो कमेन्टमा बताइदिनु होला। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching, bye bye.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.